यसमा 2079 सालमा केन्द्र सरकारले त्यति बेला चाहिँ एउटा निर्णय गरेको थियो, कुनै पनि विद्यार्थी नन ग्रेडेड नहुने भनेर। त्यसकारण त्यति बेला चाहिँ हाम्रो 100% भनौँ न विद्यार्थीहरू पास भएका थिए 79 सालमा। त्यसपछि चाहिँ ग्रेडेड हुने नन ग्रेडेड हुने प्रक्रिया ल्याइसकेपछि 2080 सालमा हाम्रो 17% मात्रै विद्यार्थी पास भएका थिए एसईमा। 2081 सालमा आएर 25.19%, 2082 सालमा आएर 26.23% विद्यार्थी चाहिँ हाम्रो एसईको नतिजाले देखाउँछ। त्यसै गरी 2079 सालदेखि हालसम्मको कक्षा 8 को नतिजा विवरण हेर्दाखेरि 2079 सालमा हाम्रो 26.24% मात्रै थियो। त्यो वर्षको नतिजा अलि हाम्रो कमजोर भएको थियो। हामीले पहिलोपल्ट पालिकामा पालिका स्तरीय आधारभूत तह परीक्षा सञ्चालन गरेको हुनाले त्यसमा चाहिँ विद्यार्थी अभ्यस्त भइ नसकेको, विद्यालय पनि अभ्यस्त भइ नसकेको कारणले र केही कमी कमजोरी पनि थियो होला, 26.24% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए। त्यसै गरी 2080 सालमा 76.76%, 76% विद्यार्थी हाम्रो ग्रेडेड थिए कक्षा 8मा। 2081 सालमा 65.03%, 2082 सालमा 59.58% भनेर हाम्रो यो डाटा छ। अहिले यो 8 कक्षाको डाटा हेर्दा पोहोर सालको भन्दा परार सालको भन्दा अहिले चाहिँ अलिकति कमजोर देखिएको छ। अब हामीले शैक्षिक विकास तथा सुधारका लागि गाउँपालिकाद्वारा गरिएका नवीनतम अभ्यासहरू भनेर हामीले गरेका कामहरूका केही डाटाहरू छन् यहाँ, यसमा केही छुट्न गएको पनि होला, यहाँहरूले थप्न सक्नुहुन्छ। हामी कहाँ पालिकाको 10 वर्षीय शैक्षिक योजना निर्माण भएको छ। त्यसमा चाहिँ गत साल मात्रै हामीले त्यसलाई कम्प्लिट गरेर पालिकाको वेबसाइटमा समेत हेर्न सक्नुहुन्छ यहाँहरूले। पालिकाभरिका सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई अभिमुखीकरण गरी प्रतिबद्धता गराइएको एउटा हामीले कस्तो कार्यक्रम गरेका थियौँ भने बाल विकास सहयोगी कर्मचारी भनौँ न, सहकारदेखि लिएर तपाईँको 12 कक्षासम्म अध्यापन गराउने सम्पूर्ण शिक्षकहरूलाई जम्मा गरेर यति ठुलो कार्यक्रम गरेका थियो। त्यसमा चाहिँ उहाँहरूलाई हामीले प्रतिबद्धता गराएको थियौँ। हामीले चाहिँ यति प्रतिशत हामीले चाहिँ रिजल्ट दिन्छौँ भनेर उहाँहरूले एउटा प्रतिबद्धता गराएका थियौँ हामीले। त्यो कार्यक्रम सञ्चालन थियो। विद्यालयको प्रधानाध्यापकहरूसँग कार्य सम्पादन करार सम्झौता गरिएको छ हामी कहाँ। अब त्यो कार्य सम्पादन सम्झौता चाहिँ अब हेरेर यहाँहरूको मूल्याङ्कन गर्ने बेला आएको छ। गत सालको यो गत शैक्षिक सत्रमा गरिएको सम्झौता थियो। त्यसै गरी विद्यालयमा दिवा खाजा व्यवस्थापनका लागि भान्से तालिम, भाँडा बर्तन वितरण तथा भान्साघर निर्माण गरिएको थियो। सम्पूर्ण विद्यालयका भान्सेहरू उहाँ चाहिँ अब जोसुकै भूमिकामा रहे पनि विद्यालयमा उहाँहरूलाई बोलाएर हामीले दिवा खाजा कसरी व्यवस्थापन गर्ने, दिवा खाजाको चाहिँ पकाउने काम भनौँ न, त्यसलाई कसरी गर्ने भनेर भान्सेहरूलाई हामीले ट्रेनिङ दिएका थियौँ। त्यसै गरी भाँडा बर्तन विद्यालयमा चाहिँ भाँडा बर्तन नहुन सक्छ विद्यालयले दिवा खाजा वितरणको लागि भनेर सबै विद्यालयमा भाँडा बर्तन पकाउने चलाउनेदेखि लिएर खाने भाँडाकुँडा तौल्ने मेसिन समेत बाँडेको अवस्था छ। त्यसै गरी पढाइ सँगसँगै विद्यार्थीको अतिरिक्त क्षमता विकासका लागि सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको छ हामी कहाँ। यसमा चाहिँ सबै विद्यालय सहभागी हुनुभएको छैन, विशेष गरी माविहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। अहिले यहाँ विद्यार्थी भाइहरू बहिनीहरूले चाहिँ नृत्य देखाएर गयो। यो पनि यसमा पनि पालिकाको लगानी छ। यो ड्रेस व्यवस्थापनदेखि लिएर पुराना हाम्रो रैथाने संस्कृतिहरू लोप हुन लागेका संस्कृतिहरूलाई हामीले चाहिँ कसरी जगेर्ना गर्ने भनेर एक किसिमको कार्यक्रम नै तयार पारेर हामीले कार्यान्वयन गरेका थियौँ। विद्यालयबाट दूरी टाढा भएका बालबालिकाका निमित्त आवासीय विद्यालय कार्यक्रम सञ्चालन गरिएको छ हामी कहाँ। यो सबै विद्यालयमा गर्न नसकेको होला, तर हामीले एउटा सकारात्मक सुरुवात चाहिँ गरेका छौँ। यसबाट अहिले मैले देखेको एउटा सकारात्मक पाटो भनेको टाढाका विद्यार्थीहरू, जस्तो उदाहरणको लागि यही रानीवास जनता मा वि रानीवासका विद्यार्थीहरू पनि तल सिमताको सिमाना लगभग यो यसको अन्तिम भनौँ न सिमताको सिमाना त्यहाँसम्मबाट पनि विद्यार्थीहरू यहाँ आउने गरेका अवस्था थियो। उनीहरूलाई चाहिँ यहाँ सजिलो भएको छ अहिले जस्तो मैले महसुस गरेको छु। हामी समग्र चाहिँ उद्देश्य पनि हाम्रो त्यही थियो, विद्यार्थीहरूलाई सहज होस् र विद्यार्थी आउने जाने समयमा त्यो समय विद्यार्थीले केही भए पनि आफ्नो पाठ्यक्रमका किताबहरू अध्ययन गरेर उसले आफ्नो चाहिँ शैक्षिक विकास गरोस् भन्ने हेतुले यो आवासीय विद्यालय कार्यक्रम पनि सञ्चालन गरिएको छ। नियमित विद्यालय अनुगमन तथा सुपरिवेक्षण पनि गरिएको छ। अब यो प्रश्न यो चाहिँ यो गर्नु भएको छ र भन्नु होला कतिपयजनाले होइन, यो हामीले सबै विद्यालयमा पुग्न नसकेको अवस्था पनि छ कतिपय अवस्थामा, किनभने हामीसँग मैले बारम्बार भन्ने गरेको छु, प्रभाव बैठकमा पनि भन्ने गरेको छ। अब यो कुराहरू चाहिँ सबै विद्यालयमा पुग्नको लागि हामीसँग साधन स्रोत नहुन सक्छ, कतिपय अवस्थामा टाइम नहुन सक्छ। हामीलाई चाहिँ तपाईँको चाहिँ विद्यालय सुपर्यवेक्षण अनुगमनका बावजुद प्रशासनिक कामको जिम्मेवारी पनि छ। त्यस कारणले हामीले सबै विद्यालयमा पुग्न नसके पनि सक्दो हामीले विद्यालय चाहिँ अनुगमन गर्ने प्रयास गरेका छौँ। आधारभूत तहका परीक्षा व्यवस्थापन गरिरहेको छ पालिकाले। आधारभूत तहको परीक्षा व्यवस्थापन भन्नाले यस अन्तर्गत कक्षा 8 को मात्रै परीक्षा नभएर कक्षा 5 को परीक्षा पनि लियौँ हामीले यसपालि पालिकाले नै, पालिकाको आयोजनामा नै। र अन्य कक्षाका चाहिँ प्रश्नपत्रहरू छपाईदेखि लिएर त्यो समेत हामीले त्यसको जिम्मेवारी पनि लिएको थियो यसपालि पालिकाले 2082 सालको अन्तिम परीक्षाका लागि। बाल विकास सहजकर्ताहरूका लागि तालिम सञ्चालन गरिएको तथा शिक्षकहरूका निमित्त शैक्षिक सामग्री निर्माण सम्बन्धी तालिम सञ्चालन गरिएको थियो। यो बाल विकास सहजकर्ताहरूलाई चाहिँ हामीले उहाँहरूलाई मात्रै बोलाएर यो उहाँहरूले न्यूनतम आफ्नो चाहिँ आफूले पढाउने विषयवस्तु पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो भएको हो कि उहाँले चाहिँ बुझ्न नसक्नु भएको हो कि भनेर हामीले बाल विकासको एउटा करिकुलम छ, त्यो करिकुलमको आधारमा रहेर उहाँहरूलाई चाहिँ सहजकर्ताहरूलाई पनि हामीले ट्रेनिङ प्रदान गरेका थियौँ। अनि एउटा अर्को अनौठो लाग्ने तर गर्दाखेरि चाहिँ राम्रै नतिजा आएको कार्यक्रम हाम्रो पालिकाले सञ्चालन गरेको, यो निरन्तर मूल्याङ्कनमा समेटिएको। अब अहिले त फरक निर्णय भइसकेको छ केन्द्र स्तरबाट। गत 2082 सालको शैक्षिक सत्रसम्म चाहिँ कक्षा 3 सम्म कुनै पनि परीक्षा नलिने, त्यसलाई चाहिँ निरन्तर मूल्याङ्कन गर्नुपर्ने, पास फेल गर्नु नपाउने भन्ने एउटा करिकुलमको पाठ्यक्रमको भनौँ न, राष्ट्रिय पाठ्यक्रम प्रारूपको एउटा मापदण्ड थियो। त्यो मापदण्डभन्दा बाहिर गएर केही चाहिँ विद्यालयका विद्यार्थीहरूलाई समग्र विद्यालयमा केही होस् न सकारात्मक कुरा होस् भनेर हामीले बाल विकासदेखि कक्षा 3 सम्मको पनि हामीले अन्तिम परीक्षामा चाहिँ अन्तिममा चाहिँ प्रश्नपत्र तयार गरी उनीहरूलाई चाहिँ त्यही प्रश्नपत्रमै उत्तर लेख्ने ठाउँ राखेर हामीले परीक्षा सञ्चालन गरेका थियौँ। अब यसलाई हामीले चाहिँ निरन्तर मूल्याङ्कनमै जोड्ने, उनीहरूलाई पास फेल गराउनु चाहिँ नमिल्ने, तर निरन्तर मूल्याङ्कनमा नै त्यसलाई समायोजन गरेर विद्यार्थीको मूल्याङ्कन गर्ने भनेर यो हामीले अभ्यास गरेका थियौँ। यो अभ्यासको चाहिँ धेरै पालिकाहरूबाट, धेरै चाहिँ शिक्षा शाखाहरूबाट, वीरेन्द्रनगरबाट पनि लगायत हामीलाई चिन्नुहुने जान्नुहुने, कुराकानी भइरहने, सम्पर्कमा रहिरहने धेरैजनाले चाहिँ प्रशंसा गर्नुभएको थियो। यो त राम्रो काम हो। यसबाट चाहिँ विद्यार्थीको केही न केही क्षमता विकास हुन्छ र अन्तिममा विद्यार्थी कस्तो परिपाटी थियो भने अन्तिममा विद्यार्थीहरू त्यत्तिकै छोडिदिने परिपाटी थियो, पढायो पढायो भ्याइयो, त्यसपछि त्यस्तो किसिमको थियो। अब विद्यार्थीहरूलाई चाहिँ शिक्षकहरूले परीक्षा लिएर उहाँहरूलाई त्यो निरन्तर मूल्याङ्कनमा जोड्ने काम गर्नुभयो। त्यसको लागि यो पनि एउटा सकारात्मक काम छ हामीले गरेको। अनि हाम्रो विद्यालय भर्चुअल सिकाइ तथा सूचना प्रविधिको कक्षा कोठा बनाउँदै गरिरहेछौँ हामीले। अहिले हामीले मावि स्तरलाई हामीसँग 90 लाखको बजेट थियो विशेष अनुदान, त्योबाट हामीले 7वटै माविमा स्मार्ट बोर्डहरू वितरण गरेका थियौँ र त्यसको चाहिँ प्रयोगका निम्ति यहाँ चाहिँ रानीवास स्कुलको हेड सरले चाहिँ एउटा कार्यक्रम छुट्टै आयोजना गरेर शिक्षकहरूलाई अभिमुखीकरण पनि गरिसक्नु भएको छ जस्तो लाग्छ। त्यसमा चाहिँ हामीले शिक्षा शाखाले त्यसको चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने ओरिएन्टेसन बाँकी छ। अब यो बजेट अब अहिले सायद आउला 1 करोड 2 करोडको बजेट हो त्यो गत साल हेर्दाखेरि 90 लाख रुपियाँ अहिले आयो, अब 1 करोड 10 लाख चाहिँ अहिले यो आर्थिक वर्षमा आयो भने हामीले सम्पूर्ण विद्यार्थी सङ्ख्याको आधारमा प्राथमिकता दिएर सम्पूर्ण विद्यालयहरूलाई पनि डिजिटल बनाउँदै लैजाने, स्मार्ट बोर्डहरू वितरण गरेर त्यही किसिमका शिक्षकहरूलाई ट्रेनिङ दिएर।